पति परमेश्वर महादेव भनेको नि, महादेवको त्रिनेत्र बल भने फेरि के हुन्छ थाहा छ?
के भन्छ के
एकपल्ट के भने सरले भन्ला गरेको थियो हामी, ओ विशाल जा शान्तिसँग बस, शान्तिको यस्तो टाँसी यस्तो बसेको। अनि सर हेर्नु न यो टाँसिन्छ, ओइ किन बसिछ सर? तपाईँले नै भन्नु शान्तिसँग बस होइन नि बसेको नि भनेको आएर रन किन हान्नु भएको त? गोबरको सुनामी गयो। मै मोलिदिउँ कि
मल्दैन।
दारी भ्लगले गाह्रो छ यार गाइज। पुरीको झोल। Good morning baby, good morning.
Good morning.
के हुँदैछ हौ?
म यहाँ हर्लिक्स बनाउँदैछु।
अनि अन्डा
छ्या,
अन्डा बनाएको
पोख्यो है पोख्यो है, मेरो हात कहाँ छ हेर्नु।
गाइज। अहिले बिहान बिहान भइसकेको छ होइन, नयाँ भिडियो नयाँ दिनको सुरुवातमा सबलाई स्वागत छ। गुड मर्निङ, तपाईँको दिन शुभ रहोस् है। अनि अब आजको बिहानको सुरुवात यसरी भइरहेको छ। उसले कफी बनाऊ भनेको थियो तर हर्लिक्स हालेर चाहिँ बनाएको थिएँ। हाम्रो घरतिर चाहिँ हेर्नु हुस्से लागिरहेछ पुरा, अहिले पनि चैत महिना नि केही देखिँदैन। अनि किन भन्नुहुन्छ भने सप्तकोशीको पानी हाम्रो घर पछाडिको नहरमा आउने गर्छ, त्यसले गर्दाखेरि पुरै तप्ला हुस्से लाग्ने गर्छ। बिहान बिहानै चिसो मौसम हुन्छ होइन, दामी। अनि अब अन्डाको लागि तिम्रो भर्खर बसाएको अन्डा।
अब निकाल्ने।
Thank you thank you.
मस्त मस्त हो एकदम। बन्द गर्ने ल, एकछिन तातोमै होस् तर।
पाएको र पाकिसक्यो र?
एकछिन पानीमै छोडिदिनुपर्छ क्या।
हुन्छ त्यसो भए पाएको भने भयो। मजाले बन्द गर्नुपर्छ है त्यो ग्यास।
बन्द भयो त होला नि, हेर्नु त।
यो गोबर ग्यास अलिकति हार्डेस्ट छ, थिएन नि बन्द भएको।
त्यही होस्।
ग्यास बन्द एक छोपेर राखिदिनु पर्यो यसलाई। सुरुमा कफी खान्छु, खालि कफी हर्लिक्स विथ मिल्क खान्छु। अनि त्यसपछि हामी खानेछौँ
अन्डा जसले खान्छ अन्डा त्यसको निक्लिन्छ।
त्यही
होस् भन्दिनँ।
छाडा केटी पहिले भन्छौ। अब गाइज हेर्न सक्नुहुन्छ,
आज मैले नुहाएँ गाइस भन्नु न।
जहिले नआउँछ त यही।
आज म बिहान उठेँ, आज मैले नुहाएँ, आज मैले पूजा गरेँ भन्नु।
मैले एकैपल्ट देखाइदिएँ। अब त्यो
के भयो गाइस, गोरो गोरो देखिएको छ होइन आज?
अलिक दुब्ला पनि होला होइन, तिन हुन्छ नि।
मैले निकाल्नु होला नि त एक महिनादेखि ननुहाउनु भएको अनि बिहेको दिन नुहाउनु भएको होला नि, आजै होला।
मैले पाएँ बाजे म कुरा गर्न दिन्छु नि अहिलेमा नलाउने कुरा गर्छ। आहा मलाई बच्चापन बचपन याद आयो ती
जसले खान्छ चिया त्यसको हुन्छ चाँडै बिहा भन्नु न।
जसले खान्छ चिया, यो चिया त्यही भएर चिया छोडेको। म चाहिँ आएको छु अहिले अन्डो लिनलाई। उसिने कि उसिनिसक्यो भनेदेखि मलाई डाउटफुल डेप लागिरहेको छ भनेको, डाउट लागिरहेको छ, उसिनिसकेको छैन भनेर। त्यो पनि लेट हेरौँ के हुन्छ।
पाकेछ?
आएर
अँ नै तास्नुपर्छ।
किन
बिहान बिहान कसले खान्छ अन्डा? मैले खान्छु भन्नु न।
अन्डा खानु नि,
यस्तो यस्तो चिज खाएपछि घट्ने चाहिँ होइन बढ्ने चाहिँ हुन्छ तपाईँको।
त्यही त। अनि डाइटिङ गर भने के हो त?
अन्डा खानु होला।
अनि ल
ला पोक्लो त निकाल्नु भने
तातो छ नि त।
एकछिन छोडिदिनु, तातेमा नतास्नु। अन्डा खानलाई कति आतुर भइसक्यो आमा मुख।
ओ मन्तरङ जन्तरङ ठन्डा वातावरण।
एकछिन सेलाउनु पर्छ।
ओके गाइज, अलिक सेलायो अनि अहिले चाहिँ अन्डा तयार भइसकेको छ।
अब यो दुइटै अन्डा
अपै म खान्न नि अहिले।
ल तिमीलाई दिएको छ्या हेरे कि ठिक्क लोभिक भाँडो भगवान्।
कताबाट खानुभयो भनेर हेर्दैछु। खानु भएको रहेछ त।
त्यस्तो बेहोरा छैन नि फेरि हाम्रो।
हुन्छ।
बिहान बिहान अन्डा खानु एकदमै बिहान त्यो माथि लोकल कुखुराको अन्डा यो।
प्योर लोकल हो यो।
मजा अड्क्यो।
त्यही अन्डा अड्किन्छ भनेर नुन सार्ने।
बिस्तारै बिस्तारै खाऊ है, अड्किन्छ, बिस्तारै खाऊ। बिहान बिहान यस्तो यस्तो डाइट कहिले खाएको थियो डाइट यस्तो?
अँ दिनमा बिहान त म तिनवटा नि खाइदिन्छु।
कहिले खाएको थियो भनेको खाइदिन्छु कुरा होइन, कहाँ खाएको खाएको?
खान्छु। हो खान्थेँ क्या।
कुरा गर्छ। मैले हो, मैले तिमीलाई मैले खुवाएको।
होइन, म अलरेडी 3-4 वटा अन्डा खान्थेँ।
माया बढ्छ अरे अलिकति खानु बेबु, माया बढ्छ थोरै खान्छु नि बाबु।
अँ मलाई बढाउनु छैन अन्डा त कप्पै खाइदिनुहुन्छ। अँ यत्रो मुख छ वाप्पै खाँदा।
उतापट्टि अर्कोपट्टि अँ त्यो रानी खान्न म, रानी खानु हुँदैन पेट लाग्छ। त्यो उतापट्टि सेतो भाग
यो मनपर्छ त भाग अलिकति मात्र आँखा गर्नु नि त, यत्रो गर्नुहुन्छ।
खान तिम्रो।
2 hours later.
Guys आज चाहिँ यो भात भइहाल्यो। यो चाहिँ आफ्नै घरको अर्ग्यानिक मुन्टा, यो चाहिँ आफ्नै घरको टमाटर विथ अचार, यो चाहिँ आफ्नै घरको दाल भनेर चाहिँ भन्नु मिल्दैन किनभने हाम्रो दाल बारी कम्ती अचार पनि दामी छ, धनियाँ सनिया हालेर। ओके गाइज, टन्न खाना खाए एकदम मिठो भएको थियो। Thank you तिमीलाई मिठो खाना बनाएकोमा। सरी भइछ टन्नै दाल हार
अब भरे तपाईँ बनाएर खुवाउनु मलाई।
भइहाल्छ नि हजुर, हजुरले खाइहाल्छु नि म। सम्झिने पानी छम्किने। अब आराम गर्छु चिल गरेर खाना खाएर पछाडि भनेर सोच्नु भएको लागि, तर म त्यसो गर्दिनँ किनभने हेल्प गर्नु जरुरी छ।
खाने बित्तिकै हिँड्नु।
म तिमीलाई हेल्प गर्न आएको बाबु, म पानी पेलिदिन्छु, तिमी भाँडा घस्छौ, मै मोलिदिउँ कि?
मोल्दिनँ नि, मैले खाना बनाइहालेँ।
त्यो पर्दैन बेबु, हजुर बसिस्यो म गर्छु, हजुर यसो पानी पेलिदिस्यो भनेर भन कस्तो नआएको। ए अहिले उयो गर्नु अरे।
अनि त मोल्दा के हुन्छ त? हेल्प गर्दा झन्
उयो गरिरहेको छ
अहिलेकोमा केटाहरूले गर्छन् त आफ्नो बुढीलाई भाँडा मोल्छन्, भात पकाउँछन्, खाना दिन्छन्, लुगा धुन्छन्,
त्यो पनि पालि आउँछ भाइ, त्यसको हरेक कुराको टाइम आउँछ।
के के गर्छ तर तपाईँ केही गर्नुहुन्न।
यति गर न ल, म छु नि यहाँ तिम्रो साथमा छु, यहीँ छु म तिम्रो साथमा,
अहिले भाँडा लिन आउनु थियो। यस्तो के गर्नु, यस्तो यस्तो
यहीँ छु म साथमा।
छ्या।
ए खुसी मान्छे कति माया गर्नुहुन्छ मलाई।
अँ मैले जति माया तपाईँले मलाई उत्तिकै हो।
ए बाबु त्यस्तो त ए
यस इन्द्र चन्द्र इन्द्र चन्द्र
त्यही त,
फ्लप हो तपाईँको मेरो माया त।
यति पानीले पुग्छ नि होइन?
पुगेन भने तपाईँ यहीँ बस्नु।
यी म यहीँ छु,
गर्मी मौसममा यस्तै हुन्छ नि, के गर्नु।
गलेँ नि त काम गर्दा गर्दा एक्सर्साइज गरेँ यहाँनिर त्यत्रो के
काम गर्ने कालु मकै खाने भालु भने जस्तो कुरा नगर्नु।
मैले काम गरेँ। आम्मा त्यो अचार कसले पिनेको नअटेको भन्नु त ल, त्यही त।
भात पकाउने म,
भात तिमीले कि त्यो चुलोभित्र छिरेर पकाउनु पर्छ नि, ग्यास पिटिक्क ग्यास पाएर फिट्ट बसायो।
घर बढार्ने म, साग पखाल म, दुनियाँ गर म, पानी पेल्दैन त्यो एउटा मिक्सरमा घेरेर अचार बनाइदियो भन्दैमा ठुलो कुरा अहिले।
पानी पेलिदिने को? त्यही त, हामीले गरेको काम देखिँदैन, केटा मान्छेले गरेको काम कहिले देखिँदैन। केटी मान्छेले एउटा झिँगा मारेर भने उहाँ के महाभारत जितेर उहाँ युद्ध जितेर के भयो जस्तै हुन्छ।
गरे पो जित्नु।
त्यो राम्रोसँग र जुठो नबस्ने फेरि।
त्यही त मैले बोलेको भन्दा कहिले जुठो हुन्छ नि।
त्यो अहिले म त्यहाँ हेर्छु भाइ, हेर्छु। अब त जुठै थियो,
थियो
त्यही भएर म एकदम बसेको तिमीलाई यहाँ सिकाउनलाई के यसो रहन्छ कि भनेर।
नचाहिने बातहरू के सिकाइदिनु न अन्त यहाँ भाँडा मोलेर देखाएको
त्यो बिर्को निकाल, त्यो उयो सिटी निकाल, सिटीमा लागेको हुन्छ त्यहाँ, त्यो सिटी आउँछ, त्यो सिटी निकाल खुर्क।
सबै भाँडा मोलेर देखाइदिनु न सिटीमा केही त गएको छैन।
अँ त्यही त, हो हो गुड। अहिले मैले नहालेको त्यो त्यो निक्लै निक्लिँदैन थियो।
किन निक्लिन्छ
हो गुड, त्यसरी हो, मुनिबाट सुत यता मुनिबाट हो त्यहाँनिर
अहिले? होइन, एउटा मस्कारा पुरै अघि मस्कारा चाहिँ देखाएको मेरो खुट्टा थिएँ, लुगा कहाँ सर्यो।
यसलाई हो त्यसरी भित्रैबाट म सिकाउँदैछु उसलाई कामहरू, किनभने केटाकेटी हो नि त। बाबा म बाबा
मस्कारा सिकाइदिए पो ओ सिकाइदिनु भयो भन्ने हुन्छ अलिकति।
होइन किन नमस्कार। त्यही त,
त्यो मुखले भन्छरले पनि सिकाइदिन्छ।
त्यसरी मजाले दह्रो नाडी बनाएर
नाडी नै दह्रो छैन, के को नाडीको कुरा।
बिहान बिहान हर्लिक्स खाँदाखेरि अनि नाडी दह्रो हुनु हो।
मेरो नाडी कहिले दह्रो, हात भाँचिन्छ नि त्यस्तो नाडी।
म चाहिँ सक्दिनँ तिमीलाई छेउमा बसिरहेको।
तपाईँ त एक थाल खानुहुन्छ अनि दुईवटा अन्डा खानुहुन्छ, एउटा खाइ भन्दा
ओ बिहान एकै दिन चाहिँ नि म लड्ने गरेँ, मैले कसरी दुईवटा अन्डा खाएँ?
एउटा मेरो अलिकति एकपट्टिको
ए माया दिइहाल्छ नि, अलिकति ठुलो ज्यान छ, अलिकति खानु भनेर भन्दैन,
त्यही ठुलो दिएर एकपट्टिको चोक्रो खाइहाल्नु पो भइहाल्यो।
माया रत्ती गरेको छैन भाइ। त्यही त,
लट्नु भिज्नु होला हौ।
म तिम्रो साथ साथ बस्न मन लाग्छ क्या, त्यही भएर।
छोड्नु छोड्नु छोड्नु, अहिले यहाँ लेब्रो घस्नु पर्दैन मलाई।
ल पर्दैन, म गएँ गएँ आराम गर्छु
पानी खिच्नु
एकछिन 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 त पानी नचलाउ न, बेलेको दिनभरि पेले पेले गर्नु
पेल्नु त पर्दैन।
त्यही त
त्यसले भन्छ अनि मान्छेलाई हेल्दी हुन्छ त भात खाएको पो लाग्दैन।
त्यही त
मजाले पानी खिच्नुहोस्, बिहान बनाउनुहोस्। अरू त बिहान बनाउन जिम जान्छु नि म, तपाईँको बिहान घरमै बनाइदिन्छु।
त्यही त बनाइहालेँ। अनि म त गरेँ भाइ, अब चाहिँ आनन्दले बस्छु। मलाई भोक पो लाग्न थाल्यो यार,
अँ
त्यो काम धेरै गरेर नि
हो, भात खाइदिउँ।
खान्छ भात त 10 पल्ट, अरू मिठो मसिनो केही खोज्दाखेरि
मिठो मसिनो त केही छैन, मिठो मिठो
घाम खाएर आउँछु, हावा खाएर घाम खाएर
काम भने 5 रुपियाँको छैन, खाना चाहिँ मिठो पाइने।
के अरे।
काम भने 5 रुपियाँको छैन, खाना चाहिँ मिठो मसिनो।
अँ त्यही हो छ नि, 5 रुपियाँको काम छैन, के गर्नु गाह्रो छ। त्यही भएर घर चलिदिएकोलाई 5 रुपियाँ काम नपरे कुरा गर्छ।
कुराउनी खाने भन्नु भएन अब।
छ्याउ त्यहाँ डुबाएको हुँदैन खान्छ कसैले।
ल एक प्रकारको यो खानु राम्रो हो स्वास्थ्यको लागि।
छ्या
अघि खोइ कुराउनी
घोल न खुरु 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 गरेर
खानुहुन्न
खान्न। अब मोबाइलमा रिल्स हेर्दै बस्छु, भन
साँच्ची? पानी खिचिदिउँ त अलिकति
खान्छु किन त्यत्रो बानी, म त त्यो कतिवटा भइसक्यो, भोक लाग्न थाल्छ म फेरि।
छिटो। बुढा हो नि त, बुढा बुढा भएपछि त गर्नै पर्यो।
बुढा भात खाएको कि त तेर्सिएको छैन, कल तेल कल तेल 4 पल्ट भइसक्यो कसम कल तेल लगाएर गरेको।
मैले 6 पल्ट नि लाउँछु।
आयो
तिम्रो मायाले
नगर कपिराइट हान्छ मेरो भिडियोमा।
क्या मार्छु
आयो
भयो ल भयो ल जानु। ए यो भाँडा लिएर जानु भित्र।
कति काम पेलाउँथ्यो मलाई केटीले। मम्मी कहिले आउनु त? मम्मी भएको आनन्दले
मम्मी भयो नि लानु परिहाल्छ।
बेटु तिमी बस, तिमी गर्ल्स बाबा भन्नुहुन्थ्यो।
अब बेट्टु भन्ने दिन गए छोडिदिनु भने। त्यही मम्मीले पुलपुल ल्याएर कति भन्नुभएको तपाईँ।
या हौ हात ठोक्यो। ल एकछिन पानी तरेछ, म त अहिले मिलाउँदिनँ यो, तिमी नै मिलाउ अहिले। पानी तरिसकेर
के हो त्यति मिलाउँदा के जान्थ्यो र बाबु तिम्रो जमिन भाँडा जानु जमिन भाँडा मिलेर मिलाउँ त्यहाँ। अनि अरू बेलामा त एक मुटु दुई मुटु एकै धड्कन भन्नुहुन्छ। अनि
त्यो खसीको मासुहरू ल्याएको, खसीको मासु
हिँड्नु भाँडा मिलाउनु दुई धड्कन एउटा मुटु भनेपछि त मिलाउनु परेन।
ला
बचाउ ओइ ला
अब भाइ नयाँ लुगै चिया तिमी
बब्लुलाई म भोलि पर्सि विदेश गएपछि नयाँ लगिदिन्छु ल।
उनीहरू विदेश जाने त्यहाँनिर के अरे झुम्का जाने हिम्मत छैन, विदेश जाने म्याक गरेको झोल।
ले मेरो बुवाले दिनुभएको स्वीकृति हो। त्यसो भए
छिमेर लुगै चिया थिएन कस्तो यार। यो हाम्रो कम्पनीको भेष भयो थाहा छ,
मेरो कम्पनीको दिन्छु तपाईँलाई।
महँगो 2800 पर्छ भेष भाइ, 2800।
कति? 250 जस्तै छ त। 2800 भन्नु त 250को भेट ला।
3 hours later.
के गर्दैछौ?
चरपटे बनाएर
वाह चटपटी, वाह ल खाऊँ न त। त्यही त मेरो सपनामा नि कस्तो अमिलो पिरो खायो चट्ट भइरहेछ। तिमीले यस्तो यो यस्तो सेन्टले गर्दाखेरि रहेछ क्या चट्ट। ल दामी बनाऊ है त। गाइज हामी चाहिँ अब चटपटे खान आँटेको रहेछ, मलाई थाहा थिएन, म त अब गएर धरिरहेछु होइन, उसले बनाउँदै रहेछन्। बनेपछि बोलाउ ल। वाउ हे ला ला
तपाईँलाई चाहिँ त्यो बाटीमै खानु
ठिकै छ, आउन बस न, टेस्ट गर्छु।
मिठो, सबै चट्ट छ। दामी।
मेरो चाहिँ भाँडा हेर्दाखेरि भाँडा ठुलो
खाना ल्याइदिनु त।
डर किन खानु
दामी मिठो भयो।
कुरै थिएन त,
के छैन?
कुरै थिएन त बनाउने कि कहाँबाट आयो? आयो भिडियो है।
सोचिरहेको थिएँ कस्तो भोक लाग्यो भनेर। चटपटे खाना खान मन लाग्यो निन्द्रामा। अनि जुरुक्क ब्ल्याङ्केट फालेर अनि उठिहालेँ।
मलाई भन्नु त नि।
तपाईँ हुनुहुन्छ,
र
तपाईँ भिआइपी रुममा हुनुहुन्छ, अनि त्यही भएर
मैले बनाएको त अलिक कम मिठो नि,
कम मिठो।
म बनाएको कस्तो मिठो?
अनि त्यो त चाउचाउ चाउचाउको छ नि त।
म सकिनँ नि।
अलि बिस्तारै खानु न, गाडी छुट्न लाग्छ खानुहुन्छ।
बिस्तारै
त्यही त।
आँखामा हाल्नु भयो।
आनन्दले खानुपर्छ खाँदा।
अब तपाईँहरूले भन्नु कसो धेरै कसो थोर।
म बिस्तारै खान्छु,
मैले पनि बिस्तारै नै खाएको है कुरा।
तपाईँ गाडी छुट्ला खानुहुन्छ,
त्यही त।
त्यही भएर हो।
टोइला मिठो रहेछ।
एउटै हो।
सरी, पछि निकालिदिएर न। के रे
खोर्सानीले खोर्सानीले
हेल्प गर्नु के भन्छन् हजुर? के सुन्न सुन्न भन्नु न।
मैले भने
बाबु नानु अलिफ लैला अलिफ लैला अलिफ लैला।
आफ्नो भात खाँदा पनि अट्टारो। अझै पोख्नुभयो।
जाने बाबु नानु बाबु बाबु कति माया लाग्छ मलाई नि तिम्रो। बाबा
त्यहाँ भयो कि
बाबु खाना कति नै चटपटी यत्तिकै अलिक ल। तर सुन्ने गरी चाहिँ भन्नु हुँदैन, उकेर भन्नुहोस्। यति मिठो बनाएको थिएँ के भन्नु, त्यही भएर चोराउँदै खाएको। सुनेन नि तिमीले केही कुरा? सुन्यो सुन्यो बाबु नुम्ब्री। तिमी अलिक अलिक चर्को चर्को हो चटपटे।
के अब खानु भयो यस्तो।
अलि तिमी त्यहाँ यो नुन पनि अलिक बेसी हालेको रहेछ चटपटेमा नि।
कहाँ?
न त्यो नुन चर्को हो। प्लिज न बाबा, त्यस्तो चर्को नखा नखाऊ।
अट्नु
नुन चर्को छ नि त, त्यो बिरामी हुन्छ हो।
छैन।
त्यो बिरामी भने म टेन्सन लागेर आउँछ। अलिक खुवाइदियो बाबालाई, कति माया गर्छ आमा। अब एक हुन्छ नि हजुर हुन्छ।
बल्ल शान्ति भयो मन।
शान्तिको नामले हो। एकपल्ट के भने सरले भन्ला गरेको थियौँ हामी, ओ विशाल जा सर शान्तिसँग बस। शान्ति दिएको यस्तो टाँसियो यस्तो बसेको। अनि सर हेर्नु न यो टाँसिन्छ।
ओइ किन बसिछ सर तपाईँले नै आउन शान्तिसँग बस होइन नि पनि हानेको आएर रन किन हान्नु भएको त के याद आयो अहिले खै मिठो
ल्याउनु 100 रुपियाँ 100 रुपियाँको खानुभयो तपाईँले।
भइहाल्छ नि।
छिटो ल्याउनु। अँ त्यो पैसै छैन गाइस, पैसा छैन नि त।
ल यो इन्भिजिबल पैसा हो, यो कहिले पनि देख्दैन, नगर न। ल यो पसिना लगा नि त ल ल
सुन्नु अब
के कुरा
तपाईँ काम मैले यत्रो बनाएर खुवाएँ, तपाईँ काम यहाँ दुईवटा भाँडा मोल्ने।
मेरो बाबा, म कति माया गर्छु, बुढाले त्यस्तो दुःख हुन्छ बाबा,
मायाले संसार चल्दैन, यहाँ भाँडा मोल्नु पर्यो।
मेरो बेबी यति यति गर ल बाबा, म अब बाबा बाबा म यहाँ तिम्रो साथ साथमै छु।
भाँडा मोल्नु अरू कुरा मलाई थाहा भएन।
अब मोल बाबा मोल यति यति मोल ल पनि गर्छु
म यत्रो दुःख गरेर मैले बनाएर खुवाएँ। तपाईँको बिहान उठेदेखिबाट केही गाइस, बिहान उठेदेखिबाट केही काम छैन, त्यही भात खानुभयो, सुत्नुभयो, फेरि उठ्नुभयो, खाजा खानुभयो।
यसलाई त म यस्तो ल भाँडा मोल्छु म दिनुहोस् है एकचोटि घर मान्छे पनि दिनुहोस्।
चुप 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 चुप।
ए सूचना के अरे हामी पुरी यसो हुन्छ यसो हुन्छ यहाँ सरी
पर्दैन आ गर्छु मलाई पनि थाहा।
त्यति मलाई तिमी छ्या के गर्ने बिहानदेखि मैले नै गरेको छु अनि म त गर्दिनँ। शेरले कहीँ भाँडा मोल्छ, भाँडाले बोल्छ शेरलाई मोल्छ। ए सरी मिस्टेक भयो। पछि बिरामी भयो भने चाहिँ मोल्ने, अहिले कहाँ केही नभइकन त आठ पिर भयो यार। अब आनन्दले बस त गाई चटपटी पनि खाइयो, गाई चटपटी पनि खाइयो, आनन्दले बसिन्छ होइन। भाँडा मोल न त्यो गर हौ के
भाँडा मोल्दैन म, जानु त अब भाँडा मोल्नु छिटो
कहाँ त्यो मान्छे होइन नि।
मजाले मोल्नु, त्यहाँ एउटा केही नराखिकन।
चलो बुढो मान्छेले के सानो दुःख दिनु,
चरपटे खाएको जस्तो गरी भाँडा पनि मोल्नु पर्छ नि त यस्तरी।
त्यही त।
यो हो नि त पारा।
अब अगाडिबाट छ्या
त्यो भाँडा मोल्नु
दारी भ्लगले गाह्रो छ यार गाइज। पुरीको झोल चटपटे बेकार खाएको के गर्दैन के गर्नु, खस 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 गर काम लगायो।
हो, त्यति नै काफी छ त मेरो। अनि फाइनली गाइस भाँडा पनि मोलियो। हेर्नुहोस् त पेट चरपटे दुई थाल खाएर।
अनि चम्ची यार हुन्छ भाइ।
वा यत्तिको बुढा चाहिँ हुनुपर्छ कि गाइस,
त्यही त काम गर्दाखेरि त अनि यत्तिकै त भइहाल्छ नि,
होइन? यत्तिको यत्तिको बुढा भयो भने चाहिँ काम लाग्छ ल।
त्यतिको। त्यही त भाँडा मोलिदेऊ न यहाँ फेरि बुढो मान्छे के दुःख गर्नु, यदि गरिदियो भने काम गर गाह्रो छ मलाई पनि। कहाँ हाल्ने यो? अब यहाँ मेरो भुँडीमा देख, यहाँ छिर यहाँ भुँडीभित्र भयो खुसी अब तर मेरो क्यामेरा
ह्याप्पी, I am always happy भन्छ त्यस्तै ह्याप्पी छु।
अब त म भरे बेलुकासम्म केही पनि गर्दिनँ, सब काम तिमीले गर्छौ।
अब भरे बेलुकासम्म त भात खानुहुन्न आज।
अँ खाँदैन नि मान्छे, अब 3 बजे भर्खर
अनि भात खाएपछि अनि गरेपछि त अनि मानिहाल्नुहुन्छ नि त।
आया
अब एकछिनमै कसरी पड्क्यो, यसलाई नि पड्काइदिउँ।
कान पड्क्यो। पर्दैन नगर छ्या, तिमी त धराप मान्छे रहेछ एक नम्बर। छ्या त्यसलाई नि खाएर छुवादाको भनिन्छ क्या खरि।
कसलाई? त्यो भाँडा मोलेकोलाई?
अनि के हो त अनि त्यो
अनि छान्नु परेको नि, त्यत्तिकै छाँदैन भने त भुँडी लागेको नि। उसो अलरेडी यति लाग्यो।
छाद जुठा माया थाहा छैन, माया बढ्छ
मलाई अलरेडी बढी, मलाई बढाउनु छैन, मलाई बढाउनु छैन।
अझै बढाइ
भयो
माया मा
तपाईँ आ गर्नु त म च्या गर्छु लु त। आफू चाहिँ हेर्नुहुन्छ
पति परमेश्वर महादेव भनेको नि, महादेवको त्रिनेत्र बल भने फेरि के हुन्छ थाहा छ?
के भन्छ के गिली गिली आक्क गिली गिली आक्क हुन्छ।
हो नि। के बाई, म गएँ।
यस्तो छ यार गाइज, के भन्नु। अब यी वृत्त खायो ढल्क्यो, वृत्त खायो सुतो, यस्तै छ। म चाहिँ अब यहाँ मान्छेको रुँगेर बसिरहन्छु, कोही आउँछ नि दोकानमा। ए गाउँले कता मोमो दोकानी त, आउनुहोस् आउनुहोस् आउनुहोस्, मोमो चाउमिन खानुहोस्, ज्यान बनाउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, मोमो चाउमिन खाउनुहोस्, ज्यान बनाउनुहोस्।
त्यही दिन त्यो एकै 24 घन्टा पनि लाग्दैन। ल हामीले निर्देशन दिनु भने 12 घन्टामा सकिदिन्छ। अस्ति पनि 25 गते नगरेको कतितिर छाप्यो सबै 16जना तस्कर मारवाडीका घर र नि नेता घर र संसदका घर सबै रेकी गरेर बसेका छन्।
पुरा दिइदिन्छ।
जम्मै जाँदा यी पुलिसले कति कति ठाउँ।
अब मेरो काम भनेको चाहिँ यहाँ छ जिनिस, खजाना छ, खजाना। हजुर म राखिदिनु भएको खजानालाई लिएर जान्छु। के खजाना चाहिँ हेर्दै गर्नु तपाईँहरू। खजाना, दारी भएको खजाना। यो खजानाले यति महत्त्वपूर्ण काम गर्छ नि, दामी। तर यसपालिको चाहिँ परालहरू भएर चाहिँ अलिक सफा चाहिँ राम्रोसँग गर्नुपर्छ। पानी आइसक्नु भयो होला। यसको बोझोलाई राम्रोसँग लगाउनुपर्छ, त्यसपछि यसलाई राम्रोसँग भर्नुपर्छ। अरू चाहिँ यस्तो हाल्नु हुँदैन घाँसहरू केही पनि, पुरा केही समय पानी भरेछ अनि त्यस पछाडि गर्नु पर्यो। के भयो मऱ्यो मुसो मऱ्यो त्यहाँ गयो अरे। हजुर खाने पानी है, चाउमिन खाने ल बस न भइहाल्छ। म चाहिँ चाउमिन बनाउनु पर्ने भयो। म चाहिँ गाई चाहिँ चाउमिन पकाउने काम गर्दैछु चट्ट पाराले। नानीहरू आएको छन् होइन, अनि म यता बिजी हो हाम्रो चाहिँ उहाँ काममा लाग्नु भएको छ। म चाहिँ अब एकछिन यहाँ चाउमिन नदिकन बाहिर निक्लिनु पर्ने भयो होइन। के अरे त्यो दुलो टाल न, त्यही बोझोले त्यो बोराको छैन। एकदम फाँसो फाँसो। प्याज पनि हाल्दिनँ, सोध्नुपर्छ प्याज कसै कसैलाई, बच्चा बच्चीहरूलाई प्याज मन पर्दैन नि त। अघि राखेको प्याज कहाँ गयो भाइ? बच्चा बच्चा खाऊ कि त्यो झर्दैन। ल ल आकृति खाऊ चाउमिन।
पैसा दिनु अहिले 40 40 पानी भऱ्यो यहाँ, पानी लगभग यति यति भएछ।
कति?
अब यसमा चाहिँ यसरी गर्नु छ क्या, त्यो झारहरूलाई यसरी छान्नुपर्छ, किनभने बिचरा हजुरआमाले माया गरेर गोबर दिनुभएको, तर बुढाबुढी मान्छे झारसहित दिनुभएको क्या। हामीले चाहिँ यसरी आफै सही भाइ, काम कुनै ठुलो सानो हुँदैन क्या, सब काम भनेको काम हो होइन। मान्छेलाई गनाउँछ होला गोबर, हामीलाई ए नजानु भाइ उता, अरूलाई गनाउँछ होला गोबर है, हामीलाई त गनाउँदैन। यो सफा नगरिकन हाल्यो भने त गोबर ग्यास पुरै बिग्रिन्छ। हेर्नु कता कता बुझेछ, सब सफा गर्नुहोस्। गाइस लगभग लगभग कम्प्लिटली निकालियो। अब यसलाई यसरी दुलोबाट जाने गर्छ सबै यसरी बगेर। अनि हामी चाहिँ यसरी अब यहाँ रहेको अलिअलि रहेको हुन्छ, यसलाई पनि मिन बनाएर यसलाई गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ आउने छाँटकाँट छैन। ओके गाइज, अहिले कम्प्लिटली क्लिन एन्ड क्लियर भइसकेको छ यहाँनिर होइन। पानी बन्द गर न, पानी पनि बन्द भयो। अब अलिकति त्यहाँनिर गोबर निक्लिन खोजे जस्तो लागेको छ, त्यहाँ एकपल्ट केले घोच्नु पर्यो, यसो निक्लिहाल्यो भने त निक्लिहाल्यो। यसले नै गरिहेर्छु कतिको यसरी निक्लिन्छ कि यहाँ न, यो सब मल, मल थुप्रै परेको रहेछ। कसै कसैलाई चाहिँ लास्टै घिन लाग्ला नि, हामीलाई त लाग्दैन नि फेरि काम गर्नलाई। अहिले गएर मैले ल्याएँ एउटा भाँडो, त्यो भाँडोले यो गोबरलाई साइड लाउनु पर्ने हुन्छ होइन, यसरी यसरी अनि ठाउँ पाउँछ। अस्ति पानी आएको थियो उताबाट पुरै, हेर्नु न निक्लेको ठाउँबाट ऊ यसरी आउँछ। ऊ ए खोला त्यो चाहिँ हुन्छ, गोबरको सुनामी गयो। आमो हेर्नु न कस्तो बगेर हेर, कति कति ए फुल त्यहाँ हेर्न सक्नुहुन्छ कस्तो दामी बगेर आएर। हेर्नु पुरै बाढी नै आयो यहाँनिर त। आमो अस्ति ठाउँ खोजिरहेको रहेछ। अब चाहिँ अब सकिन सकिन लागेछ। यति आउन पायो भने त ओहो। यसो त यो बोटको हेर्नु न कस्तो खतरा फुलिरहेको छ खोक्नीहरू। सब गोबर मल तर म त एउटा रासायनिक मल के हालेको छैन यसमा। बाल अझै आउँदैछ कसम लुलुलुलु गरेर। यसलाई अलिअलि साइड लाउनु पर्यो, साइड नलाइकन हुँदैन। ओके गाइज हेर्न सक्नुहुन्छ मैले कति धेरै जस्तो बाइडर लाएँ होइन, यतातिर लायो भने धेरै मल भएर मर्न सक्छ नि, त्यही भएर यतिमै छोडिदिएँ। यसरी नै मेरो गोबर गोल्ने काम कम्प्लिट। पसिना हेर्नु न, हालत खराब। यसलाई मजाले धुन्छु, त्यसपछि आजको मेरो ड्युटी यहाँ फिनिस्ड भनौँ न लगभग। लास्टबाट यो